नभनिकन विकास निर्माणका काममा सबैलाई साथ लगे। सँगै तपाईँलाई पनि थाहा हुनुपर्ने हो, मैले सिँचाइ मन्त्री हुँदा सप्तरीको लागि गरेको प्रयासलाई कतिपयले कुन ढङ्गले अर्थ्याएका थिए, व्याख्या गरेका थिए, तर जे होस् त्यो सप्तरीको जनताको पक्षमा थियो, मधेसको जनताको पक्षमा थियो। म नै हो अध्यक्ष कमरेड प्रचण्डको निर्देशनमा समृद्ध तराई मधेस सिँचाइ विकास विशेष कार्यक्रम ल्याएर मधेसमा प्रत्येक वर्ष 3.5 अर्बभन्दा बढी बजेट 5 वर्षको लागि मैले एउटा कन्टिन्युटी गरेँ। म नै हो यो चतरा ब्यारेज निर्माणको कुरोलाई एउटा अगाडि बढाउने काम र सिँचाइसँग जोडिएका अन्य महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाएको काम। र यो जे जति मैले गरेँ त्यो हाम्रा आदरणीय नेता अध्यक्ष कमरेड प्रचण्डको निर्देशनमा र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सहयोगमा मैले यी कामहरूलाई गर्न सफल भएँ, जुन कुरो सप्तरीका आम जनताले।
तपाईँको।